र दुना पनि चाहिन्छ है, दुना पनि किलौँ।
किलो।
किलौँ।
मलाई आउँछ दुना बनाउन अहिले म।
अब माइली भान्सा आउनु ढिलो गर्नु क्या, भाउजूले गाँच्नु छिट्टो।
Hello guys, welcome to my new vlog. अब भोलि चाहिँ हाम्रो मामाको छोराको ब्रतमन्ध हो, त्यही भएर हामी चाहिँ व्रतबन्धको डेकोरेसन गरेर मन्दिर जाँदैछौँ। यो हो मेरो हातमा खुकुरी। Let's go. हामी चाहिँ मन्दिर अझै आइपुगेको छैन, पुरा गाउँ हिँडे जस्तो फिल भइरहेछ। कहाँ जानुभयो हाम्रो दिदी बहिनीहरू? यहाँ हुनुहुन्छ हाम्रो दिदी, यहाँ हुनुहुन्छ हाम्रो बहिनी। कहाँ गइन्?
हाम्रो बहिनीकोमा लाइक अनि
सेयर एन्ड सब्सक्राइब गर्नु होला। अब हाम्रो छिटै 100बाट 100 सब्सक्राइबरबाट हामी 100K पुर्याउन सक्छौँ गाइज।
भनेको त हो,
ल, ऊ चाहिँ केरा बोक्ने।
जसले छिटो हात चलाउँछ उसले एउटा औँठी लाउने त्यहाँ भएको। उसले अहिले लाउँछ भनेर पहिल्यै मलाई थाहा छ नि। साथीकोमा आयो कृष्ण पानी समाउने। हरि ओम तत् चतुम तस्तोम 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 विष्णु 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 त्यही भागम विष्णु जपेत्वा तीनचोटि ओम विष्णु ओम विष्णु ओम विष्णु भन्ने तिथि विष्णु तथा बार नक्षत्र विष्णु रेवच योगष्ट कर्ण विष्णु सर्व विष्णु जगत श्रीमद् भागवत महापुराण पुरुषोत्तमाय नमो विष्णु राज्ञा प्रवर्तमान सकल जगत सृष्टि कारण। बत्ती चाहिँ पूर्व फर्काइदिउँ है। ओम श्रीमद् भागवत महापुराण पुरुषोत्तमाय नमो विष्णु राज्ञा प्रवर्तमान सकल जगत सृष्टि कारण ब्राह्मण द्वितीय अपराधे श्री श्वेतबार कल्पे वैविश्वत वैन्तरे अष्टाविंशति तमे सत्य त्रेत द्वापरान्त कलियुगे कलियुग प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवतान्तर्गते नेपाल देशे पशुपत्यादि क्षेत्र समीपे काष्ठमण्डपे ललितपुर महानगरपालिका मध्ये
शान्ति मार्ग भैँसीपाटी।
भैँसीपाटी ब्रह्मग्राम स्थान षष्ठी नाम संवत्सराण मध्ये सिद्धार्थ नाम संवत्सरे श्री सुधिपति केतु गण रक्षु बालचन्द्र गजानन द्वासहित कृष्ण तु विचार विवाच बुद्धि बुद्धि सहित साङ्गा सपरिवार कुमार गणेशाभ्याम नमो नमो। जनाई सुपारी भएको ठाउँमा लगेर चढाइदिने अनि बत्ती पूजा गर्ने। ओम नमस्तुनन्ताय सहस्रमूर्ति सहस्रपादाक्षि शिरोभावे सहस्रांश पुरुषाय शाश्वत सहस्रकोटि उदाहरणे नमो नमः। आसनम कुशको टुक्रा चढाइदिने, पाद्यम त्यही कुशको टुक्राको पानी चढाइदिने, चन्दनम चन्दन चढाइदिने, अक्षतान अक्षता चढाइदिने, पुष्पम फुल चढाइदिने, धूपम दीपम नैवेद्यम फलम दक्षिणा द्रव्यम समर्पयामि। गो कर्म साक्षणी दीपनारायण नमो नमो। फुल लिएर हात जोड्ने। नमो कम सदा विशेष भुवन दासु पृथ्वीमासी। ओम कलश वरुणाय नमो नमः। आसनम समर्पयामि, कुशको टुक्रा पाद्यम समर्पयामि, चन्दनम समर्पयामि, अक्षताम समर्पयामि, पुष्पम समर्पयामि, धूपम दीपम नैवेद्यम फलम दक्षिणा द्रव्यम समर्पयामि। भो कलश वरुणाय नमो नमः। फुल लिएर कलशको मुखमा छोइदिने। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले स्थितो ब्रह्मा मध्ये मातृगुण स्फूर्तिका कुच्छौ तु शारदा सर्वे सप्तदीप वसुन्धरा ऋग्वेदो यजुर्वेदो साम व्यवस्था सहित अङ्गस्थ सहित सर्वे कलशस्तु समाश्रिताम ती छोडिदिने। फुल लिएर हात जोड्ने। देवदानव सम्वादे मध्यमान माउदो उत्पन्नसि तदा कुम्भं कृष्ण विष्णु त्वमेव सर्वतीर्थानि त्वं प्राण प्रतिष्ठिता शिव स्वयं त्वमावसि विष्णु स्वयं च प्रजापति आदित्य वसु रुद्र विश्वदेवा सपितृका ते तिष्ठन्ति सर्वेभ्यो यथकाम फलत्रुवा त्वं प्रसादितम यज्ञ कर्तुमेव जलद्भव सन्भिन्नं कुर्वे देव प्रसन्न भव सर्वदा। कलशमा चढाइदिने अनि जनाई सुपारी भएको ठाउँमा पूजा गर्ने। ओम गणानान्त गणपति गुह भामय, प्रियानान्त प्रियपति गुह भामय, निधिनान्त निजपति गुह भामय, आवजानी गर्भदमा तुम जसी गर्भदम्बो रिद्धि बुद्धि सहित साङ्गाय सपरिवार कुमार गणेश देवता या गच्छ या तिष्ठ यावत् पूजा। रात जोड्ने। वक्रतुण्डमा काय कोटि सूर्य समप्रभ अविघ्नं कुर्वे देव सर्वकार्येषु सर्वदा। चढाइदिने। अघिको फुल लिएर फेरि हात जोड्ने। हरि ओम तत् सतोम तस्तोम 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 विष्णु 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 पूर्व उच्चारित संकल्प सिद्धिरस्तु मे कामना। ओम पुण्याम भवन्तु भ्रमन्तु तीनचोटि भन्ने। ओम पुण्याम भवन्तु भ्रमन्तु, ओम पुण्याम भवन्तु भ्रमन्तु, ओम पुण्याम भवन्तु भ्रमन्तु, ओम पुण्याम ओम पुण्याम ओम पुण्याम ओम पुण्याम सर्वे पुण्यन्तु।
पुनन्तु विश्वभूतानि जातवेनां पूर्णिमार्यों तत्सुं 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 विश्वम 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 पूर्व संकल्प श्रद्धेरस्तु भो ब्राह्मण स्वस्तिं भवन्तु भ्रमन्तु। तीन चोटि भन्ने ओम स्वस्तिं भवन्तु भ्रमन्तु ओम स्वस्तिं भवन्तु भ्रमन्तु ओम स्वस्तिं भवन्तु भ्रमन्तु ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति न इन्द्र प्रजास्वा स्वस्ति न पुखा स्वस्ति न तक्ष स्वस्ति न अरिष्टनेमि स्वस्ति न बृहस्पति दधातु। ओम समृद्धिं भवन्तु भ्रमन्तु। तीन चोटि भन्ने ओम समृद्धिं भवन्तु भ्रमन्तु ओम समृद्धिं भवन्तु भ्रमन्तु ओम समृद्धिं भवन्तु भ्रमन्तु ओम समृद्धितामं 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 सत्रस्य ऋषिगन्मार ज्योतिरमृतावति वम पृथिव्या आरुता ज्योतिर्ददातु। ओम वृद्धिं भवन्तु भ्रमन्तु। तीन चोटि भन्ने ओम वृद्धिं भवन्तु भ्रमन्तु ओम वृद्धिं भवन्तु भ्रमन्तु ओम वृद्धिं भवन्तु भ्रमन्तु ओम वृद्धिं तामं वृद्धिं तामं वृद्धिं ताम ओम ज्येष्ठं च मे माधिपत्यं च मे मनुष्य मे वामसमे जमासं भरिमासं वरिमासं वर्षमासं बुद्धसं बुद्धिसं।
यसरी पनि अलिक बिग्रिन सक्छ।
राम्रो हुन्छ, अलि बढी गफ गर्नेलाई बाङ्गो लगाइदिनु पनि सक्छ।
भाग्यमानीको बाङ्गो लाग्छ।
त्यही भएर भनेको, अरूले भाग्यमानी भन्नु
नभने साथी भनिहाल्यो अनि चित्त बुझाउनु त पर्यो तपाईँले बाङ्गो लगाइदियो।
मैले भने
अब उताबाट आएर लगाइदिन्छ नि। अब यताबाट आउँदा
यताबाट
एउटा त पाउनु भयो त्यो। के फर्स्टै बाङ्गो भएको छ?
सिधा छ क्या, टक्क आँखाको ठिक्क माथि। हो, ल भयो भयो ल। अघि हामीले दिएको लुगा खै कान्छो? अघि मैले लुगा दिएको थिएँ तिमीले हो, उयो कलशमाथि यसरी तेर्स्याएर राख त। अघि मैले त्यहाँ ऊ दिएको थियो, खराकै बना नि, खराकै। हो, ऊ ल्याएको अघि एउटा क्वाइन पैसा माग त्यहाँ राख। छोपेर केही हुँदैन। अघि ऊर्जा गोवर्धनो रक्षे दक्ष सुसुमय धर्म एवं एवं दश दिनो रक्षित वासुदेव जनार्दन ये अग्रे रक्षेत कृष्ण कृष्ण वै पद्मपुक्षतमो। ओम हा ब्राह्मण ब्राह्मण ब्रह्म भर्दसि जायते जायते निगमन निगमन वर्धन वर्षतु पृथ्वी सस्यशालिनी। ओम इदं विष्णु विक्रम देखिरा निर्णय समुडमसि पागि सुरेश्वर। ओम नम सम्भवाय च मय भवाय च नम शङ्कराय च मय ईश्वराय च नम शिवाय च। ओम साम्बत्सर शिवाय नमो नमः। दुध हाल्देऊ थोरै। हो, अब भाइलाई बोलाऊ, एकचोटि टिको लगाइदेऊ, एकजनाले फुत्त टिको लगाइदेऊ अनि टिका दिनु पर्यो। आफै।
त्यो पनि हो कि
पूजा गर त बाबु। हो, टिको लगाइदेऊ।
खुसी हुनुपर्छ है बाबु, ह्याप्पी
अब यो फुल अक्षता यहाँ पूजा गरेर त खान्छु।
पूजा
बाहिर।
उसरी पूजा गर्दा हुन्छ।
हो, फुल अक्षता। अब एउटा पैसा चढाइदियो त्यहाँ। हो, त्यही चढाइदियो अनि ढोगिदेऊ।
छोरा।
हातले हातले
चिसो हुन्छ। अब जाऊ त्यहाँ माझ। त्यहाँ बस्नु। बस न, टुक्रुक्क।
बस न बस।
यतिकै
लड्ला।
बत्ती निभाऊ भाइ, बत्ती अलिकति माथिबाट सारिदिनु न सक्छ।
रो भनेन
यसरी ठक्क माथि अगाडि साइडमा बनायो नि।
डल्ले
हुन्छ हुन्छ,
अनि बाँधिहाल्छु।
म भन्दैछु क्या तपाईँ बाँधिहाल्नु। ओम स्वस्ति न इन्द्र माता, स्वस्ति न तक्ष, स्वस्ति नो अरिष्टनेमि, स्वस्ति नो अरिष्टनेमि, स्वस्ति नो बृहस्पति ददातु। अब दुईटा दम्सीका काँडा चढाउनु, यस्तो दुईतिर ठक्क सिउरिदियो कानमाथि यसरी।
उ यहाँ छ।
त्यो त निकाल्नै हुँदैन,
त्यो बानेको मिलेछ,
अलि माथि बाँधिदिनु,
अलि माथि बाँध्नु।
अलिकति माथि बाँध्नु
त्यो अब फुकाल्न मिल्दैन, भोलि उँभो गरेर।
भोलि नभइकन
पोखाएको थिएँ, त्यो मिलेको छैन है।
बाँध्न चाहिँ एकदम मिलाएर बाँधौँ अनि।
मिल्यो मिल्यो।
होइन, छैन छैन,
ओम नमः।
अलि माथि माथि अलि माथि।
एकछिन है त।
तर यता यता
जय विष्णु भगवान।
ओ नाति, गोडो गोडो भइरहेको।
नातिले कहिले गर्ने हो त्यस्तो गोडो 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 भोलि मुसे। यहाँ छ त भन्नु मेरो।
कस्तो छ छोरो? यता हेर त छोरो कस्तो छ? ओ my God.
Guys, यो चाहिँ हाम्रो जग्गे हो।
यजमान सुचेर सुचेर पवित्रम कुर्यातो भूरसी। ओ यहाँ भुइँमा पूजा गरिदिनुहोस् ल।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे।
गाइस, टपर ए रहेछ त।
ओम जय जगदीश हरे। जो ध्यावे फल पावे,
धान पनि हो कि चामल मात्रै?
धान त त्यति मात्रै
दुख विनसे मन का, स्वामी दुख विनसे मन का। सुख संपत्ति घर आवे, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। मात पिता तुम मेरे, शरण गहूँ मैं किसकी, स्वामी शरण गहूँ मैं किसकी। तुम बिन और न दूजा, प्रभु बिन और न दूजा, आस करूँ मैं किसकी।
छ छ छ छ ल्याएको अहिले भनेपछि
जगदीश हरे। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, स्वामी तुम अंतर्यामी।
13वटा। कतिवटा लगाऊ? 6 7 8, 6वटा 7 8वटा भयो।
पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी।
अब यो रातो कपडा चाहिन्छ कि चाहिँदैन गुरु?
ओम जय जगदीश हरे। तुम करुणा के सागर, तुम पालन करता, स्वामी तुम पालन करता। मैं मूरख
यो अहिले बन्द गर्दैन।
मैं सेवक तुम स्वामी, कृपा करो वरदा। ओम जय जगदीश हरे।
सबके प्राण
बत्ती झुलाको बत्तीहरूको चाहियो।
हरि
किस
भवन्तु न विश्व देवानां स्वस्तय।
म चाहिँ यसरी सहयोग गर्छु साइमालाई।
विश्वनर पशु अग्नि देव वन्त घृत स्वस्तय स्वस्तिनो
हात त पुरै डरले।
गुरुले के
रुद्र प्रत्त हस स्वस्ति मित्र वरुण स्वस्ति तक्ष रेवती स्वस्ति
छैन।
अविष्ट स्वस्ति य आदित्य सत्मानः पयः गोदिवासं जातकरणम अन्नप्राशम रोटी हरि ओम अन्नपतेन सन्नुते नमिव चूडाकरणम फुलाक्षता चढाइदिने। आग्नाय विद्यते कर्णछेदम एउटा कुशको टुक्राले कान छेडिदियो। हरि ओम कर्ण विष्णु याम म देवानं च भद्र पश्चिनां च स्थिरो भएको उपनयनम फुलाक्षता चढाइदिने। गायत्री श्रवणम ओम भूर्भुवस्सुवः नरविद्यते सप्तविवाह कर्म अग्निप्रचोदयात् समवर्तनम फुलाक्षता चढाइदिने। गोछेदनम यसो कपाल काटे जस्तो गरिदिने। विवाहकरणम फुलाक्षता चढाइदिने। अब हातमा दिने, हातमा दिने यसो स्वर्ण भूमि ल्याएर राखिदिने। हरि ओम स्थिरो।
प्रसादको लागि हो नि त।
हाई गाइस, रेडी हुँदैछ।
हेर्न सक्नुहुन्छ मेरो धान। खै त सानो यता हेर त।
उम्,
दिदी चाहिँ मिलाउँदै हुनुहुन्छ।
यहाँ आउन, यो आलु।
बिहेमा मलाई सम्झिनु होला, बिहेमा मलाई सम्झिनु होला। हाल्नु न मान्छे। भएन है, पालो आएको मान्छेले भएन। छिटो छिटो सानो मान्छे छिटो। फर्स्ट हुनु पऱ्यो, तिनचोटि हुनु पऱ्यो, उसले जितिसके।
हाम्रो चाहिँ
आन्टी।
पहिला हामी
ल, उहाँ आन्टी हो।
ए आन्टी हो, म हाम्रो हजुरआमा छोरी माइसरी।
मुख जानु हुँदैन।
हो। ला भित्र ल्याउनु पर्ने रहेछ है।
हाँस्रा नलिन कति
ल अब बाबालाई पनि त्यस्तै हो। त्यो त खोल्ने होइन नि। ल बाबालाई नि राई नै कुन थियो? राई राई माथि। ओम नारायण आशीर्वादम भन्छु। ल ओम श्री परमात्मने नमः। ल
चाहिँ हाम्रो भिक्षादानको लागि रेडी हुँदैछ।
पुस्तकलं समर्पयामि, मङ्गलं समर्पयामि।
देखिया गाई सब हामी के अरे यहाँ भिक्षादान दिन।
देवी माता है, अरू सबैले
अब त्यस्तो भाग्यमा।
ठुलो छ। भवती भिक्षां देहि माता। अब त्यहाँ एक
दियो भएन हजुर, दियो दियो।
ओ छ कि छैन? बत्ती छ कि गइछ?
अङ्कल, हजुरको मोबाइल चाहिँ यसो है, मेरो कामै गर्दैन फेरि। मोबाइल चाहिँ यसो है, मेरो कामै गर्दैन फेरि।
त्यसरी भुइँमा राखेर दिने होइन नि, हामीले त यहाँ समाउने हो, यसरी दिने हो, हामी त मुठीले दिने हो।
तपाईँहरू अलि यसो देख्ने अरे, तपाईँहरू बाहिर आउनु। अङ्कल देखेन नि, यस्तो त गाह्रै छ। अनि तपाईँ चाहिँ पछाडि हेर्नु।
अहिले हामी पुनः प्रसारण लाइभ गरिरहेछौँ होइन, हामी भिक्षाको लाइभ बसिरहेछौँ।
फोटो खिच्दैछु। सम्झ्या ठुलो मम्मी।
अलि बाँकी राख्ने है, फेरि पुरो खन्याउने होइन नि, फेरि पुरो खन्याउने होइन नि, बाँकी राख्ने। हो हो हो, नरिवल खने आउँछ, त्यसले पनि ठाउँ गर्छ नि।
अङ्कल, सजिलो नि।
भनिरहनु पर्यो, भवती भिक्षां देहि माता।
अलिक साइडमा
भनिरहनु पर्यो। भनिरहनुपर्छ। भवती भिक्षां देहि माता भन भन्दा।
माता। अङ्कल चाहिँ यता आउनु, तपाईँ चाहिँ उतापट्टि जानु। तपाईँ चाहिँ यतापट्टि आउनु, तपाईँ चाहिँ यतापट्टि आउनु। तपाईँ त्यो सजिलो हुन्छ नि।
यहाँ समाउनु पर्यो नि यो।
यता भाउ, यता माथि।
भवती भिक्षां देहि देहि भन।
एकचोटि गर्ने कि तिनचोटि गर्ने? तिनचोटि गर्ने।
होइन, उता घुमेर आउँथ्यो नि।
के घुमेर आउनु पर्छ? ल
भवती भिक्षां देहि देहि। लास्टमा सुरु। भवती भिक्षां देहि देहि। हजुरबा।
एकछिन ल, पालैसँग गर्ने, हतार नगर्नु न। तपाईँको एउटा एउटा फोटो आउँछ क्या नि, न त फेरि आउँदैन। हजुर, पालैसँग गर्ने यार फेरि।
पोख्यो है बिस्तारी।
अङ्कल एकैछिन ल, एकैछिन एउटा खिचिहाल्छु नि। पालैसँग गर्नु हो, बाउ जाँदैन त भागेर।
भवती भिक्षां देहि देहि बोल्नु पर्यो। बोल्नु पर्यो। लुगा ल। भवती भिक्षां देहि देहि।
के पोख्यो?
यो दिदीले सुन्नु भएन अरे है।
मोबाइल राख्न सम्झ्या, मोबाइल राख्न।
है बाबु भनेर मैले आफ्नो पेट मारेर तिमीलाई हुर्काएको छु, बढाएको छु। किन मैले त्यसो गरेँ भनेदेखि मलाई वृद्ध अवस्थामा गएर म बुढाबुढी हुँदा चाहिँ तिमीले पाल्छौ भनेर मैले त्यस्तो कष्ट गरेँ। तिमी सानो हुँदाखेरि अब म नसक्ने भएको छु, मेरो बुढाबुढीको वृद्ध अवस्था भएको छ, यो अवस्थामा मलाई छोडेर जाने काम नगर बाबु। अब तिमी नै यहाँबाट छोडेर मलाई छोडेर परदेश गयो भनेदेखि मैले को भनेर बस्नु यो घरमा? म बस्नुको केही औचित्य छैन बाबु, तिमी जाने काम नगर भनेर आमाले रुँदै रुँदै छोरालाई भन्दाखेरि छोराले भन्न थाले, ए आमा, म सधैँभरिलाई जङ्गल जान्छु भनेको होइन नि, ब्रह्मचार्य हे आमा, मैले सधैँभरिलाई म तीर्थ जान्छु भनेको होइन, ब्रह्मचर्यको नियम पालन गरेर आउँछु। जुन छोरो जन्मिन्छ, छोरो जन्मिसकेपछि छोराको सबभन्दा ठुलो कर्म भनेको के हो भनेदेखि विद्या आर्जन गर्नु हो। म पढ्नको लागि जङ्गल जान्छु, मलाई हेर्नुहोस् त तपाईँहरूले यस्तो दुःख कष्ट गरेर पाल्नु भएको छ, अब मैले यो तपाईँहरूले कष्ट गरेको यो तपाईँको दुधको भारा मैले तपाईँहरूलाई सेवा गरेर तिर्नुपर्छ। दिन्छु कसरी भनेदेखि मलाई 25 वर्षसम्म चाहिँ पढ्न जान पर्ने जङ्गलमा पठाउनु। ए आमा, मलाई रोक्ने काम नगर्नु, म पढ्छु, म पढेर आइसकेपछि म कतिसम्मको पितृको उद्धार गर्छु भनेदेखि 7 पुस्ता माथि या 7 पुस्ता तलसम्मका म पितृहरूको उद्धार गर्छु। पितृको उद्धार गर्नलाई मलाई पढ्न जान दिनुहोस् भनेर छोरोले भन्न थाले। तब आमाले भन्न थाले, देशान्तर महादुःखम महाघोर च दारुणम शीतवातः तपश्चैव शृणुतां पीडिते सुतम। हे बाबु, गभरी आँसु निकालेर आमाले भन्न थालिन्, हे बाबु, तिमी जङ्गलमा परदेशमा पढ्न जान्छु त भन्छौ, त्यति सजिलो छैन बाबु परदेश। भइगयो हाम्रो वृद्ध अवस्थालाई जानेर पनि तिमी पढ्न जान्छु त भन्यौ, तर परदेशमा त्यति सजिलो छैन, जङ्गलमा गएर पढ्ने भन्ने कुरो त्यति सजिलो छैन बाबु। हेर त, जङ्गलमा त अनेक प्रकारका दुःख कष्ट सहनुपर्छ, भोकै बस्नुपर्छ, तिर्खा हुन्छ, शीत हुन्छ, प्यास हुन्छ, खुला आकाश मुनि बस्नुपर्छ। जङ्गलमा गएर पढ्छु भन्ने कुरा त्यति सजिलो छैन बाबु।
त्यही भएर तिमी जङ्गलतिर गएर पढ्छु भन्ने कुरा चाहिँ नगर भनेर आमाले भन्दाखेरि अनि फेरि बुवाले भन्न थाल्नुभयो, कन्तमूल फलाहारम भूमि शयन निरालयम वने कष्टम सदा दुःखम गृहे तिष्ठ सदा सुखम। सुत हे बाबु, हे छोरा, परदेशमा जाँदाखेरि वनमा गएर पढ्न त अन्न खाएर पढ्न पाइँदैन। कन्तमूल फलाहारम, के पाइन्छ वनमा पाइने कन्तमूल, फलफुल, पानी जे पाइन्छ त्यही खाएर पढ्नुपर्छ। हेर त, तिमी यस्तो शयनमा सुखपूर्वक यो घरमा बसेको मान्छे जङ्गलमा गएर पढ्छु भन्ने कुरा नगर। हे बाबु, तिमी जङ्गल जाने काम नगर। जङ्गलमा साह्रै दुःख हुन्छ, खुला आकाशमुनि भुइँमा सुत्नुपर्छ, खान पनि पानी र फलफुल भन्दा केही पाइँदैन। हे बाबु, त्यो कारणले गर्दाखेरि तिमी जङ्गल जाने काम नगर, यी घरमै बसेर पढ भनेर भन्दाखेरि छोराले भन्न थाल्यो, धान्य धन्य माता पिता धन्यम कस्य यस्य पुत्र भर्ता स्वयं पितृणाम तारकम यसम दशपुरम परास्पम। हे बाबु, हे बुवा, हे आमा, मैले यो पृथ्वी मण्डलमा जन्मिसकेपछि 10 पुस्ता माथि र 10 पुस्ता तलसम्मका मेरा पितृहरूलाई तार्ने काम गर्नुपर्छ। मसँग 21 पुस्ता पितृलाई तार्ने काम गर्नुपर्छ। ती पितृहरूलाई तार्नको निमित्त मसँग यथेष्ट ज्ञान छैन। त्यति ज्ञान आर्जन गर्नको निमित्त हे बुवा, हे आमा, मलाई यहाँ रोक्ने काम नगर्नु। म ब्रह्मचर्य व्रत पालन गरेर आउँछु, त्यस कारणले गर्दा मलाई परदेश जान दिनु। म चाहिँ जान्छु जान्छु पढ्नु, म पढ्न नगइकन छोड्दिनँ। मानिसको सबभन्दा ठुलो धन भनेको विद्या रहेछ, त्यस कारणले मलाई पढ्न जान नछोड्नु, म नछेक्नुहोस्, मलाई यहाँ रोकेर केही उपलब्धि छैन भनेर छोराले भन्दा आमाले भन्न थाले, देशान्तर नगृह्यते महाघोर दारुणम दुर्गमे पर्वतम शैवम दुर्गणम चाहिँ हिमाचल। हे छोरा भनेर अब न्यासो निकालेर आमाले भन्न थाल्नुभयो, परदेशमा त यति कष्ट हुन्छ कि यति दुःख हुन्छ, ठुल्ठुला पर्वत चढ्नु पर्दछ, त्यही हिउँै हिउँ भएको ठाउँमा खुल्ला आकाश पनि बस्नु पर्दछ। ए हे आमा, हे बाबु, अब तिमी जाने काम नगर, त्यस्तो हिउँमा बसेको, यस्तो सुख शयनमा बसेको मान्छे तिमी जङ्गलमा गएर पढ्छु भनेर नभन। भनिसकेपछि बुवाले भन्न थाल्यो, सिंह व्याघ्र गजा क्रोडम क्रौञ्च तस्करं कृतम बहुर कष्ट निराहारं नहेति वनाक्रियम। हे बाबु, परदेशमा जाँदाखेरि त जङ्गलमा बास बस्नुपर्छ। बास बस्दाखेरि के हुन्छ भनेदेखि बाघ, भालु, सिंह यिनीहरू अति नै हामीलाई मार्ने खालका जनावरहरू, हिंस्रक जनावरहरू, मासु लुच्ने जनावरहरू हुन्छन् जङ्गलमा, तिनीहरूले हामीलाई खाइदिन्छ।
सानीमा।
तिम्रो त सानो अवस्था छ, तिमी डराउँछौ, तिमी डराएर ती जनावरबाट भाग्न खोज्दाखेरि त तिमीहरूलाई लुछेर खाइदिने काम गर्छौ। ए बाबु, त्यस्तो कष्ट सहने काम नगर। हेर त, मलाई यो बुढेसकालमा पीडा दिने काम नगर, तिमी यहीँ बस, नजाऊ। त्यस्तो जनावरहरूको हातमा त मर्न सकिन्छ, बरु यहीँ बसेर म जे जान्दछु त्यही सिकाउँछु तिमीलाई, तिमी जाने काम नगर। यो जाने पढ्न जाने जङ्गलमा जाने कुरो चाहिँ नगर बाबु भन्दाखेरि छोराले भन्ने काम गर्दछ। जातो अहम ब्रह्म वंशम अस्मिन् कुलिनम तव पुत्रक करिष्यम अहम व्रतम पितृ स्वर्ग प्रचारकम। हे बुवा, हे आमा, म ब्राह्मणको वंशमा मनुष्य जुनी भएर त मैले यो मनुष्यको चोला पाएँ, त्यस कारणले गर्दाखेरि जबसम्म मैले ब्रह्मव्रत भनेको विद्यालाई आर्जन गर्ने काम गर्दिनँ तबसम्म मैले पितृको उद्धार गर्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि जुन छोराले पितृको उद्धार गर्दैन, जुन छोराले आफ्नो बुबा आमाको सेवा गर्दैन, त्यो छोरो कुम नाम गरेको नरकमा पर्ने काम गर्दछ। यति जानेको मैले, यति जानेको कुरा, यति कुरा जान्दा जान्दै पनि बुवा, हे आमा, मलाई रोक्ने काम नगर्नु, म पितृको उद्धार गर्छु। 25 वर्ष भनेको त कति हो त? 25 वर्ष भनेको कति? आजभन्दा भोलिभन्दा भइहाल्छ नि यो 25 वर्ष। हेर्नुहोस् त, म जन्मेको त 8 वर्ष पुरा भइसक्यो, अब 25 वर्षभित्र त कति लाग्छ त? त्यस कारणले गर्दाखेरि म आफ्नो इन्द्रियलाई बाँधेर आफ्नो गुरुको सेवा गरेर म 25 वर्षसम्म चाहिँ नपढिकन आउँदिनँ भन्न थाले छोराले। मातोवाच, अनि आमाले भन्ने काम गर्नुभयो, दुर्गमे पर्वतम शैवम दुर्गलम च हिमाचलम दुर्गणम शारदा देव्यम दुर्गणम वनवाजितम। हे बाबु, तिमीले भनेको कुरा त सबै कुरा ठिक हो। लक्ष्मी पैसा कमाउनको लागि नि विद्या चाहिन्छ, पितृहरूको उद्धार गर्नको निमित्त पनि विद्या चाहिन्छ। तर विद्या प्राप्त गर्नको लागि गुरुको सेवा गर्नै पर्छ। त्यो खुला आकाश भएको जङ्गलमा गएर तिमी यो सक्दैनौ।
अब तिमी नपढिकन छोड्दैनौ भनेदेखि हे बालक तिमी सानै छौ, अब म गुरुलाई घरमै बोलाइदिन्छु, जति पढ्ने इच्छा छ तिमी घरमै बसेर पढ, तिमी जङ्गलमा जाने काम नगरे बाबु भनेर बुवाले भन्ने काम गर्नु। तब छोरो भन्छ, द्वादशे वर्ष सम्पूर्णम गुरु सेवा कृते मयाम आगच्छामि व्रते पूर्णम पुनश्च स्वगृहे पुनः। हे बुवा, तपाईँले भनेको कुरा माने हे आमा, तर मलाई 12 वर्षसम्म चाहिँ जङ्गलमै गएर गुरुको सेवा गर्ने आज्ञा। म 12 वर्ष तपाईँहरूले भने जसरी यहीँ बसेर पढ्छु, सबै ज्ञान आर्जन गर्छु। अब 12 वर्षपछि 12 वर्ष चाहिँ मैले गुरुको सेवा गर्नै पर्छ भनिसकेपछि अब गुरुले भन्न थाल्नुभयो, देहो देही पितृरिया कष्टम किम स्वर्ग पितृतर्पणम कागति भवता पुत्रम पितृ सन्तो बनादियम। हे बाबु, अनि गुरुले सम्झाउन थाल्नुभयो, हे बाबु तिमीलाई सबभन्दा ठुलो ज्ञान भनेको, सबभन्दा ठुलो विद्या भनेको र चराचर भगवान संसार जगतमा पाइने माता र पिता हो। दुई अक्षरको नाम गरेको भगवान माता र दुई अक्षरको नाम गरेको भगवान पिता। हेर्नुहोस् त, चार अक्षरले बनेको भगवान, चार अक्षरका भगवान भनेको माता र पिता। जुन छोराले घरमै बसेर आफ्नो आमा र बुवाको सेवा गर्छ, गुरुको सेवा गर्छ, त्यो जति ठुलो धर्म केही पनि छैन। हे बाबु, मैले जाने जति सबै विद्या म तिमीलाई यहीँ बसेर दिन्छु, तिमी जङ्गल जाने काम नगर भनेर गुरुले भन्ने काम गर्नुभयो। सबभन्दा ठुलो धर्म 7 चोटि पृथ्वीलाई परिक्रमा गरेर जति धर्म प्राप्त गरेछन् त्यति नै धर्म चाहिँ आफ्नो बुबा र आमाले भनेको अर्ती बुद्धि मानेर आफ्नो बुबा र आमाको सेवा गरेर जुन छोराले बस्छ त्यो छोराले चाहिँ पृथ्वी मण्डललाई 7 चोटि परिक्रमा गरे बराबरको फल चाहिँ आफ्ना बुबा आमाको मात्र सेवा गरेर प्राप्त गर्छ भनिसकेपछि छोरो मान्दैन। हे आमा, हे बुवा, मैले हजुरहरूलाई नमस्कार गरेँ, म त नगइकन छोड्दिनँ, म त वनमा गएर नपढिकन छोड्दिनँ भन्न थालिसकेपछि आमाले भन्न, गुरुले भन्न थाल्यो, गुरु शान्त तथा दृढम दक्षिणाम तामिजा चित्तम दक्षिणो वार्षिकम चैवं पूर्णतायम तदक्षिण। हे बाबु, हे आमा, हे बुवा, हे गुरु, तपाईँले भनेको कुरा म सबै मान्छु, तर केही समयको लागि भए पनि म नघुमिकन, म जङ्गलमा गएर नघुमिकन चाहिँ यो केही ज्ञान आर्जन नलिकन चाहिँ आउन सक्दिनँ भनेर आफ्ना बाबु आमालाई लगेर लट्ठी टेकेर छोरो चम्पट जङ्गल घुम्न जान्छ। बाबु पनि एकचोटि लट्ठी टेकेर यताउता घुम्ने, अनि समातेर ल्याएर यहाँ बुवा आमालाई जिम्मा लाउने ल त। अब बाण हान्ने पनि यतिखेर, घुम्ने पनि यतिखेर, बाण हान्ने छेक्ने यतिखेर होइन।
लट्ठी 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 लट्ठी। रनिङ। खोइ बाण, खोइ बाण। समीक्षा, त्यो बाण ल्याए त्यहाँबाट। धनुष के धनुष।
यसो भाग्ने अनि पर पुग्ने जङ्गल जस्तो हुन्छ, बाण हान्ने अनि यसो घुम्ने, मामाले भने जस्तो गर्ने, घुम्ने हिँड्ने
हो, अहिले हो।
अनि ल्याएर हो ल यसो घुम्ने, हो भाग्ने, अनि पर जाने भाग्ने, मामा यसो दौडे जस्तो गर्ने, जङ्गल जस्तो ठाउँमा गएर यसो बाण हाने जस्तो गर्ने छोराले।
ओइ, बुवा ल न, बुवा त फेरि भागो भागो। कति छिटो समातेको त हेर।
बिस्तारै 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 गर्नुपर्छ, बिस्तारै गर्नुपर्छ। धनुष भाँचिन्छ भान्जाको।
अब भइसक्यो, छोडेन। बुवा अलि धेरै एक्साइटेड हुनुभयो। बुवा तपाईँ धेरै एक्साइटेड हुनुभयो के?
है हजुर बाबु, ल के
ल जङ्गलमा ऊ बाण हान।
फेरि कुद्नुपर्छ र पुग्यो होला।
पुग्यो पुग्यो अब।
यसो भिडियो बनाउनुपर्छ कि भोलि पछि हेर्नु पर्दैन। धेरै दौडिन्छ।
होइन, छोड्यो छोड्यो, अब छोड्यो।
बिस्तारै यस्तो धेरै कुदियो कि धेरै कुदियो।
बुबा होइन है।
सानो भएछ, अलि सानो भएछ।
ल भयो भयो।
ल जाम जाम।
ल जाम ल भयो है अब।
भयो भयो ल जाम।
ल भाग्ने गर्ने काम।
बुवाले च्यापै समातिदिनु भयो त अनि कहाँ भाग्नु त बिचरा अनि भइहाल्यो नि अब।
हरि ओम सहस्र सहस्राक्ष सहस्रपादास भूमि सर्वत्र।
ल हेर न।